पछिल्ला दिनमा अस्ट्रेलिया, क्यानाडा र कम्बोडिया लगायत देशमा काम गर्ने नेपालीले पठाएको रकम हुन्डीको च्यानलमा लगेर स्क्यामरले दुरुपयोग गर्ने गरेको पाइएको छ। उताबाट मनी ट्रान्सफर मार्फत पठाएको रकम समेत त्यहाँका कर्मचारीसँगको मिलोमतोमा उतै रोकेर नेपालमा अनलाइन स्क्याम ठगीको रकम सम्बन्धित व्यक्तिको खातामा पठाउने गरेको खुलेको हो। हेटौडाकी स्मिता कार्कीले विगत 3 वर्षदेखि अस्ट्रेलियाको मेलबर्नमा काम गर्दै आएकी छिन्। उनले त्यहाँको युनाइटेड रेमिटमा 2 लाख रुपियाँ बराबरको रकम डलरमा कन्भर्ट गरेर जम्मा गरिन्। नेपालमा रहेको बैंक खातामा रकम जम्मा भएको पनि देखियो। उनी ढुक्क भइन्, तर युनाइटेड रेमिटका कर्मचारीले उक्त रकम झिकिसकेका थिए। अनि नेपालमा रहेका स्क्यामरलाई कार्कीले जम्मा गरेको बराबरको रकम उनको खातामा अरू नै नेपाली खाता मार्फत जम्मा गर्न लगाए। तीन चारवटा बैंक खाताको तह पार गरेर कार्कीको खातामा 2 लाख रुपियाँ जम्मा भयो। ती स्क्यामरले कसैलाई सामान पठाइदिने नाममा, कसैलाई अनलाइन जब दिने नाममा त कसैलाई विदेश पठाइदिने नाममा ठगी गरेको रकम नै कार्कीको खातामा पठाइदिएका थिए। पीडितहरू आफू ठगिएको भन्दै टेकु स्थित काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पुगे। प्रहरीले अनुसन्धान गर्दै जाँदा पीडितहरूले पठाएको रकम कार्कीको खातामा जम्मा भएको देखियो। अनि प्रहरीले कार्कीको खाता बन्द गर्न बैंकलाई पत्राचार गर्यो। खाता बन्द भयो। कार्की जस्ता दर्जनौं पीडितहरू अहिले यस्तै समस्या लिएर अनुसन्धान कार्यालय पुगिरहेका छन्। अस्ट्रेलिया, क्यानाडा र कम्बोडियामा रहेका 300 बढी नेपाली कामदारको नेपालमा रहेका बैंक खाता बन्द गराउन बैंकलाई पत्राचार गरिसकेको प्रहरीले जनाएको छ। अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी काजीकुमार आचार्यले अस्ट्रेलिया, कम्बोडिया लगायत देशमा रहेका नेपाली कामदारलाई रेमिटेन्स मार्फत पैसा पठाएको छु भनेर ढुक्क नहुन आग्रह गरे। रेमिटेन्स मार्फत पैसा पठाएपछि त्यो रकम रेमिटेन्सकै कर्मचारीले झिकेर नेपालमा हुन्डी मार्फत पठाउने र नेपालमा रहेका स्क्यामरले सर्वसाधारणबाट ठगी गरेको पैसा बैंक खातामा जम्मा गरिदिने भेटियो। आचार्यले लोकान्तरसँग भने, पैसा पठाएको पनि देखिन्छ, जम्मा भएको पनि देखिन्छ, तर रेमिटेन्सका कर्मचारी र स्क्यामरको फन्दामा परेको थाहा हुँदैन। बैंक खाता बन्द भएपछि पीडित झन पीडित हुँदै आएका घटना प्रशस्त छन्। अनुसन्धान कार्यालयमा गत आर्थिक वर्षमा मात्रै स्क्यामरले नेपालीको 45 करोड रुपियाँ स्क्याम गरेको उजुरी परेको थियो, तर प्रहरीले 8 करोड रुपियाँ मात्रै पीडितलाई भराएको देखिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एसपी आचार्यका अनुसार अस्ट्रेलियामा रहेका नेपाली कामदारले रेमिट्यान्सका नाममा खोलिएका फेक एप डाउनलोड गरेर रकम ट्रान्सफर गर्दा अहिले यो समस्या आइरहेको छ। फेक एपबाट रकम पठाउनु हुँदैन, स्क्यामरले त्यसको फाइदा उठाएर रकम ट्रान्सफर गरिदिन्छन्। आचार्य भन्छन्, दुःख गरेर विदेशबाट पैसा पठायो, त्यो पैसा स्क्यामरले हुन्डीमा कन्भर्ट गरेर स्क्यामिङ गरेको रकम नै तीन चारवटा खातामा घुमाएर जम्मा गरिदिन्छन्। प्रहरी अनुसन्धान र उजुरी अनुसार अस्ट्रेलिया, क्यानाडा र कम्बोडियामा रहेका कामदारका करोडौं रुपियाँ स्क्यामिङ भएका छन्। अनुसन्धान कार्यालयका एक अनुसन्धान अधिकृतका अनुसार भारतीय स्क्यामरले नेपालमा बैंक खाता खोल्ने र एटिएम लिएर भारत गएपछि दिल्लीबाट भट्टाभट रकम निकाल्दै गर्दै आएका छन्। मुख्य नायिके भारतमा हुँदा पक्राउ गर्न सजिलो छैन। अननोन खाताबाट ट्रान्सफर भएर आफ्नो बैंक खातामा आउने बित्तिकै प्रहरीलाई खबर गर्नुपर्छ। एसपी आचार्यले भने, त्यो पैसा कहाँबाट आएको हो, किन आयो भन्ने नबुझिकनै चलाइयो वा अपरिचित व्यक्तिले फोन मार्फत दिएको कमान्ड मानियो भने तपाईँ स्क्यामरको फन्दामा परे भन्ने बुझ्नुपर्छ। स्क्यामरले हालसम्म 6 जना व्यक्तिको बैंक खातामा रकम ट्रान्सफर गरेर ठगी गरेको प्रमाण अनुसन्धान कार्यालयले फेला पारेको छ। अचम्मको कुरा त स्क्यामरले ठगी गर्न 26वटा क्युआरसम्म प्रयोग गरेका छन्। अनुसन्धान कार्यालयले हालसम्म स्क्यामरले प्रयोग गरेका 10,000 बढी खाता बन्द गर्न विभिन्न बैंकलाई पत्राचार गरिसकेको छ। प्रहरीको पत्राचारपछि बैंकहरूले ती खाता बन्द गरेका छन्। खास गरी बैंक तथा वित्तीय संस्थाले भट्टाभट खाता खोल्न दिँदा ती खाता मार्फत के कसरी कारोबार भइरहेको छ त्यो विषयमा नियमन नगर्दा स्क्यामरले फाइदा उठाउँदै आएको प्रहरीको बुझाइ छ। साइबर ब्युरोमा गत आर्थिक वर्षमा मात्रै स्क्यामिङ मार्फत 2 अर्ब रुपियाँ ठगी भएको उजुरी परेका थिए। लोकान्तर.कमका लागि सुभाष गोतामेले तयार पारेको सामग्री।